आदरणीय दर्शकवृन्दहरू नमस्कार। आजको यस भिडियोमा नेपालका पुर्ब युवराज पारस शाहको बारेमा केही चर्चा गर्न गइरहेको छु। आफ्ना विभिन्न हरकतहरूका कारण बेला बेलामा चर्चामा आइरहन्छन् पारस शाह। कतिपय उनका गतिविधिहरू निकै गम्भीर प्रकारका छन् भने कतिपय सामान्य जस्तै रहेका छन्। यस्तै यस्तै सेरोफेरोमा रहेर आजको मितिसम्म के कस्ता काण्डहरू मचाए पुर्ब युवराज पारस शाहले, आउनुहोस् यसबारे विस्तृत रूपमा जानकारी लिउँ। चर्चित गायक तथा सङ्गीतकार प्रवीण गुरुङको गाडी ठक्करबाट मृत्यु। विक्रम सम्वत 2057 साउन 22 गते आइतबार साँझ मादक पदार्थ सेवन गरी गाडी चलाउँदा चर्चित गायक तथा सङ्गीतकार प्रवीण गुरुङलाई ठक्कर दिएको थियो र उनको मृत्यु भयो। यो घटनाले त्यस्ताका निकै चर्चा पायो। पारस शाह विरुद्ध जनताहरू सडकमा ओर्लिएर आन्दोलित भए। तत्कालीन युवराज पारस शाहलाई कारबाहीको माग राख्दै जनस्तरबाट लगभग 6 लाख हस्ताक्षर सङ्कलन गरी तत्कालीन राजा वीरेन्द्र शाहलाई बुझाइयो। तथापि पारस शाहमाथि भने कुनै कारबाही भएन र अन्तमा एक सैनिकले उक्त आरोप आफूले लिई जेल जान तयार भयो। यो घटना नै पारस शाहको जीवनमा सबैभन्दा ठूलो सङ्गीन अपराधको रूपमा इतिहासमा दर्ज भयो। रामकृष्ण ढकालसँगको लफडा। विक्रम सम्वत 2060 मङ्सिरतिर फेरि एउटा घटनामा पारस शाहको नाम मुछियो। नेपाली मिडियाहरूमा पारस र गायक रामकृष्ण ढकालबीच झगडा भएको भन्ने समाचारले राम्रै चर्चा पायो। रामकृष्ण ढकालकी श्रीमती निलम शाहको विषयमा पारस र रामकृष्णबीच हानाहान भएको भन्ने खबर यत्रतत्र फैलिन थाल्यो। विवाहको पहिलो वार्षिकी मनाउन भनी ढकाल दम्पति नगरकोटको होटेल हिमालय क्लब गएका थिए। त्यस क्रममा तत्कालीन युवराज पारस शाह पनि त्यहाँ भएको र श्रीमती निलमको कारण पारस र ढकालबीच झगडा भएको भन्ने हल्ला चलेको थियो। तर विभिन्न मिडियाहरूमा रामकृष्ण ढकाल स्वयंले दिएको अन्तर्वार्तालाई आधार मान्ने हो भने वास्तविकता अर्कै रहेछ।
तर त्यो जसरी जुन घटना बाहिर आयो त्यसमा चाहिँ सत्यता थिएन, जसको नाम जोडेर आयो।
त्यस दिन जब ढकाल दम्पति र पारस शाह हिमानी सहित भेट भयो, त्यसपछि पारसले रामकृष्णलाई गीत गाउन आग्रह गरेको र गीत गाउँदै गफगाफ गर्दै गर्दा पारस शाहको अङ्गरक्षकले सरकारसँग धेरै निकट नहुनु, अलि दूरी मेन्टेन गरेर बस्नु भनेर अनुरोध गरेपछि रिसाएका ढकाल र उक्त अङ्गरक्षकबीच हात हालाहालसम्मको अवस्था आएको रहेछ। तर वास्तविकता जे जस्तो भए पनि तत्कालीन समयमा चाहिँ पारसले रामकृष्णलाई कुटेको भनी समाचार फिजाइएको थियो।
पछि त हुँदा हुँदा म त आइसियुमा छ भनेर अब त्यो कुनै चाहिँ नि हैन आधिकारिकता बिना पत्रिकामा चाहिँ आयो।
त्यो एउटा जस्ट एउटा मिसअन्डरस्ट्यान्डिङ र एउटा भनौँ न त्यो के भन्छ स्क्यान्डल मात्रै हो, त्यो अरू र्युमर मात्रै हो, त्यो केही पनि होइन।
चितवनको गोलीकाण्ड। विक्रम सम्वत 2067 मङ्सिर 25 गते शनिबारको दिन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकी सुपुत्री सुजता कोइरालाको छोरी ज्वाइँ बङ्गलादेशी नागरिक रुबेल चौधरीमाथि गोली प्रहार गरेको घटना पनि त्यस्ताका निकै चर्चामा रह्यो। त्यस दिन पुर्ब युवराज पारस शाह र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकी सुपुत्री सुजता कोइरालाको छोरी ज्वाइँ बङ्गलादेशी नागरिक रुबेल चौधरीबीच वाद विवाद र झगडा भयो। त्यसपछि रिसले चुर भएको पारसले आफ्नो पेस्तोल निकाली रुबेलतिर तेर्साउँदै चेतावनी स्वरूप बाहिर गएर हवाई फायर गरे। त्यसपछि पारसलाई स्थानीय प्रहरीले पक्रेर लगेर उनीमाथि मुद्दा पनि चलाइयो। तर यसपटक पनि फेरि उनले कानुनबाट उन्मुक्ति पाए। आइन्दा फेरि यस्तो घटना नदोहोर्याउने शर्त राखी 10,000 धरौटी लिएर अदालतले उनलाई माफी दियो।
He pointed at me, he threatened me, and he went out and he made a fire in the air. He did, as I said before in the first statement, he did not fire at me. And I'm still saying the same, he did not fire at me. So that's the story.
फेरि यो केस चलाउन नपाउँदै केही महिनापछि नै काठमाडौँ दरबारमार्ग स्थित क्यासिनो रोयलका प्रबन्ध निर्देशक शैलेन्द्र शमशेर राणालाई मुक्का हानेको खबरले पुनः एकपटक चर्चा पायो। थाइल्यान्डको बसाई। पुर्ब युवराज पारस शाह थाइल्यान्डको बसाई क्रममा त्यहाँ घटेका विभिन्न घटनाक्रमको कारण त्यस्ताका निकै चर्चामा रह्यो।
विक्रम सम्वत 2063-64 को जनआन्दोलनपछि राज संस्थाको अन्त्य भयो। त्यस लगतै पारस शाह सपरिवार सिङ्गापुर गए। तर छोटो समय सिङ्गापुरको बसाइपछि उनी एक्लै थाइल्यान्ड गए। उनले लामो समय थाइल्यान्डमा नै बिताए, तर बेला बेलामा भने नेपाल पनि ओहोर दोहोर गर्दै गरिरहेका थिए। नेपालमा विभिन्न विवादहरूमा मुछिरहने पारस शाह थाइल्यान्डमा पनि अछुतो रहन भने सकेन। थाइल्यान्ड रहँदा उनलाई पटक पटक त्यहाँका प्रहरीले लागु औषधको केसमा पक्रेका थिए। आफ्नो ज्यान जोखिममा भएको र बचाउनका लागि सहयोग गर्न भनी थाइल्यान्ड स्थित नेपाली दूतावासमा पत्रचार पनि गरे। थाइल्यान्ड बसाइकै क्रममा उनलाई नराम्ररी हृदयघात पनि हुन पुगेको थियो। लामो समयको उपचार पश्चात फेरि उनी स्वस्थ भए, तर त्यस लगतै उनलाई फेरि गाँजासहित थाई प्रहरीले पक्राउ गरे। 45 लाख धरौटीमा 3 हप्तापछि उनी रिहा भए। अन्तत 6-7 वर्षको लामो बसाइपछि विक्रम सम्वत 2071 फागुनमा उनी नेपाल फर्के। उनी थाइल्यान्ड बस्दा एउटा अर्को विषयले पनि निकै चर्चा पाएको थियो, पारस र उनकी थाई प्रेमिकाको सम्बन्धलाई लिएर। थाइल्यान्ड बसाइको क्रममा पारस र त्यहाँकी एक मोडल कन्निका बीच प्रेम सम्बन्ध रहेको र सँगै बस्दै आएको खबरले पनि निकै चर्चा पायो। पारसलाई हृदयघात हुँदा उनकी प्रेमिकाले सधैँ हेरविचार गर्ने गरेको खबर पनि बाहिर आएको थियो। तर पछि पारस नेपाल फर्केपछि भने उनीहरू बीचको सम्बन्ध टुङ्गिएको थियो। त्रिसरा बारमा भएको झगडा। लामो समय थाइल्यान्ड बसाइपछि नेपाल फर्केका पारस शाह चुप लागेर भने बस्न सकेनन्। नेपाल फर्केको करिब 6 महिनापछि 2072 कार्तिकमा शनिबार राति लाजिमपाट स्थित त्रिसरा रेस्टुरेन्टको बारमा झगडा गरेर फेरि पुरानै गतिविधि दोहोर्याउँदै चर्चामा आए। हेलोइनको अवसरमा त्रिसरा रेस्टुरेन्टमा भव्य पार्टीको आयोजना गरिएको थियो। उक्त पार्टीमा नसाले मस्त भएका पारसले रेस्टुरेन्टकै साहुलाई बियरको बोतल फुटाएर प्रहार गर्न खोजेको भनी समाचारमा उल्लेख गरिएको थियो। यद्यपि झगडा भने के कारणले भएको भनी खुल्न सकेको छैन। केही बेरको लफडापछि झगडा साम्य भयो र रातको करिब 10:30 बजेतिर पार्टी सकाएर आफ्नै गाडीमा घरतर्फ लागे। ट्राफिक नियमको उल्लङ्घन। थाइल्यान्डबाट नेपाल फर्केपछि पारस शाहको खासै त्यस्तो गम्भीर हरकतहरू नदेखिए तापनि कहिलेकाहीँ आफ्नो सन्की स्वभावका कारणले विवादमा भने अल्झिरहे। यसै क्रममा 2075 जेठ 28 गते उनी ट्राफिक नियम उल्लङ्घन गरी गाडी चलाएको कारण कारबाहीमा परे। जाउला खेलबाट बा 14 प 2131 नम्बरको गाडी अनियन्त्रित रूपमा उच्च गतिमा अगाडि बढ्दै गर्दा ट्राफिक प्रहरीले रोक्न खोजे पनि अटेर गरी हुइकिएपछि उनलाई थापाथली स्थित ट्राफिक प्रहरीले पक्रेर उनको गाडीको ब्लुबुक र लाइसेन्स आफूसँग राखेका थिए। त्यस क्रममा पारस शाह रिसाएर तैँले मलाई चिन्नुपर्छ भन्दै ट्राफिक प्रहरीलाई हप्काएर त्यहाँबाट हिँडे। त्यसको केही समयपछि उनको अङ्गरक्षकले जरिवाना स्वरूप रु 500 तिरेर लाइसेन्स र ब्लुबुक फिर्ता लिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीमाथि हातपात। आफ्ना विभिन्न उदण्ड गतिविधिका कारण विवादमा आइरहने पारस शाह पुनः एकपटक चर्चामा आए। 2076 भदौ 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षाका लागि खटिएका सही ईश्वर खत्रीमाथि हातपात गरेको विषयलाई लिएर पुनः एकपटक उनी विवादित बन्न पुगेको हो। आमा कोमल शाहलाई बैंकको लागि विदाई गर्नको निमित्त उनी सपरिवार विमानस्थल पुगेका थिए। विमानस्थल प्रवेश गर्ने क्रममा आफ्नो छोरा हृदेन्द्रलाई प्रहरीले डन्डा देखाउँदै दुर्व्यवहार गरेपछि यस्तो गर्नु परेको भनी आफ्नो फेसबुक मार्फत स्पष्टीकरण दिएका थिए। विमानस्थल जस्तो अति संवेदनशील क्षेत्रमा सुरक्षाका लागि खटिएका प्रहरीमाथि हातपात गरिएको पारस शाहलाई आवश्यक अनुसन्धान भई कारबाही अगाडि बढाइने जानकारी दिएको थियो। नशामा लट्ठ भएर कुमारी दर्शन। 2076 भदौमा पारस शाह बसन्तपुर स्थित कुमारी मन्दिरमा दर्शन गर्न पुगेका थिए। यसै क्रममा उनको वरिपरि निकै जनमानसको घुइँचो लागेको थियो। त्यस भिडबाट राज संस्थाको पक्षमा विभिन्न नाराबाजी गर्दै पारस शाहलाई फूलमाला लगाएर स्वागत गरिएको थियो। यद्यपि यो बेला पारस शाहले कुनै पनि उद्दण्ड तथा दुर्व्यवहार देखाएको भने थिएन।
तर उनी त्यसबेला जुन प्रकारको हाउभाउमा देखिए त्यसको बारेमा भने सामाजिक सञ्जालमा प्रमुखताका साथ चर्चा पायो। उनको त्यसबेलाको अवस्था र हाउभाउ हेर्दा उनी नसामा लट्ठिएको जस्तो देखिन्थ्यो। कसैसँग एक वचन नबोली आफ्नै तालमा हिँडिरहेको दृश्यले उनले लागु पदार्थ सेवन गरी आएको भनी धेरैले अड्कलबाजी गरेका थिए। सोनिका रोकायासँगको सम्बन्ध। पुर्ब युवराज पारस शाहको सम्भवतः अत्यन्तै चर्चामा आएको अर्को विषय रहेको छ मोडल तथा युट्युबर सोनिका रोकायासँगको सम्बन्ध। पत्नी हिमानी शाहसँगको दाम्पत्य सम्बन्ध चिस्सिँदै जाँदा पारस शाह एक्कासी सोनिका रोकायासँग देखिन थाले। सोनिका रोकायाले आफ्नो फेसबुक लगायत आफ्नो युट्युब च्यानलमा लगातार फोटो तथा भिडियोहरू एकपछि अर्को गर्दै सार्वजनिक गर्दै गए। यसबाट सोनिका र पारस बीचको सम्बन्धको बारेमा विभिन्न चर्चाहरू हुँदै गए। विभिन्न विशेष अवसरहरूमा एक अर्कालाई महत्त्वका साथ सरही गराई निकटतम सम्बन्धको बारेमा अप्रत्यक्ष रूपमा जानकारी गराइरहेका थिए।
मुख खोलेर भन्न पो छैन, तर कसलाई थाहा छैन। मुख खोलेर।
यद्यपि उनी र पारस बीचको सम्बन्धको स्वरूप के कस्तो छ स्पष्ट रूपमा भने खुलिसकेको छैन। नेपालका विभिन्न स्थानहरूमा सँगै घुम्न जाने, एक अर्काको जन्मदिनमा विशेष उपस्थिति हुने र महँगा महँगा गिफ्टहरू दिने लगायतका भिडियोहरूले पनि उनीहरू बीचको सम्बन्ध कतिको घनिष्ठ छ भन्ने बारेमा स्पष्ट पार्दछ। यसैबीच पारसले सोनिकालाई थप्पड हानेको विषयले पनि चर्चा पायो। यसबाट पारस र सोनिकाको बीचको सम्बन्धमा खटपट भएको हो कि भन्ने पनि जनमानसमा अड्कलबाजी भइरह्यो। पछिल्लो समय पारस शाहको एउटा स्ट्याटसले तहल्का नै मचायो। Breakup finally free at last. आखिर उनले यो स्ट्याटस मार्फत भन्न खोजेको कसलाई हो भन्ने चाहिँ स्पष्ट पारिएको छैन। अधिकांश प्रायले सोनिकासँगको सम्बन्धलाई लिएर सोनिकासँग ब्रेकअप भएको होला भनी अनुमान गरिरहेका छन्। देशव्यापी लकडाउनको अवस्थामा उनी चाहिँ अहिले पोखराको एक होटलमा बिन्दास किसिमले दिनहरू बिताइरहेका छन्। पोखराबाटै दैनिक रूपमै विभिन्न स्ट्याटस तथा लाइभ भिडियोहरू सार्वजनिक गर्दै आफ्नो बिन्दास दैनिकी फेसबुक मार्फत सार्वजनिक गरिरहेका छन्। यसैबीच एक अनलाइनले सोनिकाको बारेमा विवादास्पद खबर प्रकाशित गर्यो। एटिएमबाट पटक पटक गरी सोनिकाले 12 लाख चोरेपछि पारस तनावमा शीर्षकको खबर पढेपछि पारस स्वयंले उक्त समाचारको खण्डन गर्दै यस्तो केही पनि नभएको भनी स्पष्ट पारे।
काम नभएको मान्छे। त्यो हिजोको सोनिकाको पनि अल बुलसिट है। अन्त यो गाइस अल बुलसिट म्यान। 12 लाख लिएर भयो। एटिएम कार्ड छ, देखाउने मेरो एटिएम कार्ड। ब्याङ्कको अकाउन्ट कहाँ छ उनी?
उनलाई पोखरामा पुनः हार्ट एट्याक भएको हल्ला पनि फिजियो, तर आफ्नो फेसबुक लाइभ मार्फत नै आफूलाई केही नभएको र आफू स्वस्थ रहेको भनी आफ्नो शुभचिन्तकहरूलाई पिर नगर्न पनि आग्रह गरे।
एक्ज्याक्ट त्यस्तो गर्छ है यिनीहरूले। Hello, A nothing wrong with me guys है। Seriously I heard like के हार्ट एट्याक भयो, this that, त कम अन। त्यो हार्ट एट्याक हुने मान्छे हो म। को कोले हेरिरहेको छ? हेरिरहेको छ। ए okay man, no heart attack, nothing, just woke up, मस्त हेर पार्टी अल नाइट।
हाल उनी पोखरामै बसेर एकदमै रिल्याक्स र कुल माइन्डेड भएर दिनहरू बिताइरहेका छन्। आदरणीय दर्शकवृन्दहरू, मैले यस भिडियो मार्फत जति सक्दो सही सत्य विवरणहरू जम्मा पारी तपाईहरू समक्ष जानकारी स्वरूप पस्किएँ। पुर्ब युवराज पारस शाहको जिन्दगीमा आएका विभिन्न उतार चढाव तथा उनले गरेका गल्ती र भोगाइहरूको बारेमा यस भिडियो मार्फत तपाईहरूले पनि केही जानकारी प्राप्त गर्नुभयो होला भन्नेमा विश्वस्त छु। कृपया यस भिडियोको बारेमा आफूलाई मनमा लागेका प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा राखिदिनुहोला।
तपाईँले भन्नु
दाइको म भक्ति मान्छे हो, त्यसरी भिडियो खिचेर हालिदिनु फेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि।
खोजेको के?
देखेर आएको उहाँ देखेर तपाईँ यहाँ आएको, तपाईँ नेपाली हो,
के कार्यकर्ता? नेपाली सबै नेपाली होइन, सबै नेपाली। त यो बाजी त्यो बाजी नभन्नु कि राजाबाजी भने छुट्याउने कुरा हो। राजाबाजी बाजी भने छुट्याउने कुरा हो कि। हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसै कुरा गर्नुहोस् मलाई।
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने देखेर यो
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन कस्तो भने।
तर एउटा अलिकति के छ भने।
Whatever it is.